पोर्न मुभी, हलिउड मुभी, यो टेलिसिरियल लगायतका म्युजिकहरू लगायतका सोसल साइटमा जति पनि छन् यो सबै हामीलाई मेन्टल्ली गुलाम बनाएर त्यसमा रुमलाएर राखेको छ। 80 लाख युवा जुन बाहिर गए यो एकाएक भएको होइन, यो प्लान्ड भयो। यिनीहरूले संसारका जति पनि यिनीहरूको त्यो देशहरूको खनिजहरू छन्, त्यहाँका मान्छेको मानसिकता के छन्, त्यहाँका ब्युरोक्रेट्सहरू कस्तो खालको छन्, त्यो सबै यिनीहरूले चाहिँ ग्रिपमा राखेको हुन्छ। त्यो कुरा एकदमै एनालाइज गरेको हुन्छ। हेनरी किसिन्जरले 1974मा एजेन्डा ल्याए पपुलेसन कन्ट्रोल। त्यो भनेको नुनमा आयोडिनको नाममा आयोडिन छैन भनेर आयोडिन हालेर रोग लाग्नु दिनु हुँदैन भनेर एल्युमिनियम सिलिकेट मिलाएर 25% यो संसारका युवा जो जो यो के भन्छ कन्ज्युम गर्छ यो तपाईँको नुन, 25% युवा नपुंसकता र 30% महिलामा तपाईँको इन्फर्टिलिटी देखिएको छ। पप म्युजिक यो पनि फन्डेड हो, यसको डिटेल्स मसँग छ, कुन साल कति रुपियाँ खर्च गरे र त्यसको आउटपुट पनि कसरी लिए, उनीहरू लगानी गर्छ ठ्याक्क त्यसको पैसा आउँछ। रसियन केजिबी एजेन्ट, उहाँको नाम हो युरी बेजबनोभ, उहाँले धेरैवटा दस्तावेजमा खुलासा गरिसक्नुभएको छ कि यी पश्चिमा देशहरू यिनीहरूले चाहिँ के गर्छ भने अरू देशका पपुलेसन भएका देशलाई फन्डिङ गर्छ। कसलाई गर्छ? नेतालाई। उसले नेता जन्माउँछ, विरोधी पनि उसले जन्माउँछ, दुइटैले आफ्नो हातमा राख्छ। अमेरिकन गभर्मेन्ट चलाउने भनेका त्यहाँका दुईटा पार्टी होइन, त्यहाँ 4-5 जना व्यापारी छन्। यो स्पष्ट हामी हुनु जरुरी छ। ती भनेका Andrew Carnegie, Nelson Rockefeller, JP Morgan, David Rothschild लगायतका व्यक्तिहरू छन्, जिविस व्यापारीहरू छन्। यी सारा कन्ट्रोल उसैको हातमा छन्। कर्पोरेट कल्चर सारा वर्ल्डको कर्पोरेट जुन छ उनीहरूको कब्जामा छन्। त्यसैले विदेश नीति उनीहरूको कहिले पनि चेन्ज हुँदैन, डिफेन्स नीति कहिले पनि चेन्ज हुँदैन। दुईजना व्यक्ति त्यहाँ मारिए, तपाईँ राष्ट्रपति मारिए, जन एफ केनेडी र तपाईँको अब्राहम लिङ्कन। किन मारिए भने फेडरल रिजर्भ ब्याङ्क जुन छ तपाईँको, त्यो ब्याङ्क तपाईँको अमेरिकन गभर्मेन्टको अन्डरमा आउँदैन। अनि नोट छाप्ने शर्त के थियो भने $35 बराबर 1 आउन्स के भन्छ फर्काउँछु भनेर सुन फर्काउँदा शर्तमा जब भियतनाम युद्ध 1955बाट सुरु भयो, त्यो भियतनाम वारमा जब अनादरै धेरै पैसा खर्च गर्न थाले यिनीहरूले डलर, त्यसपछि तपाईँको चार्ल्स डी गोले भनेर राष्ट्रपतिले तपाईँको फ्रान्सको राष्ट्रपतिले क्वेसन मार्क गरे कि यति रुपियाँ उसँग सुन छ, उसले स्टक, उसले फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा जुन उसले सुनहरू बटुले युरोपबाट, त्यो सुनको बदला उसले डलर छापिरहेको छ, त्यो सुनको जति उसको क्वान्टिटी छ, तर यति रुपियाँ उसले खर्च के को लागि गरिन्छ, कहाँबाट ल्यायो भन्ने कुरा जब अडिटको कुरा त्यहाँ निस्क्यो, त्यहाँ त विवाद सुरु भयो त्यहाँ तपाईँको। त्यसपछि चार्ल्स डी गोलेले लगायतका केही युरोपियन देशले सुन फर्काउन थाल्दाखेरि अचानक तपाईँको त्यतिखेर एकजना राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको नाम निक्सन हो। उहाँले त्यतिखेर उहाँको कार्यकालमा चाहिँ त्यहाँको गभर्मेन्टले भनिदियो तत्कालको लागि यो सिस्टम खारेज हो भनेर। र अघि हेनरी किसिन्जरको कुरा पनि गर्नुभयो, उहाँको पनि जोड्छु म। मैले भन्न खोजेको अमेरिकाका यी कर्पोरेट व्यापारीका हातमा फेडरल रिजर्भ ब्याङ्क उसको कब्जामा छन्, अरबका बहुसङ्ख्यक देशका तेलहरू ओपेकको कन्ट्रोलमा छन्, यिनीहरूकोबाट के भन्छ कन्ट्रोलमा छन् यिनीहरूको। र अरबका म्याक्सिमम् देशका तेलहरू साउदी, दुबई, कतारका तेलहरू त्यो ट्रान्जेक्सन गर्नुपर्दा त्यो पेट्रोलको त्यो डलरको भावमा आउँछ। जब यिनीहरू सुन फर्काउन थाले, अमेरिकनहरूले बाध्य भएर जब सुन फर्काउन थाले, चार्ल्स डी गोलेले जब सुन मागे त्यतिखेर साउदीको अरबिया यो हेनरी किसिन्जर र तपाईँको निक्सन भन्ने राष्ट्रपतिले गएर त्यहाँ पेट्रोल के भन्छ तेल कारोबार डलरसँग गर्नु भन्दा त्यहाँका साउदीले माने, किन उसलाई डर पनि देखाए त्यतिखेर कि तिम्रो म सुरक्षा गर्छु, आर्मीहरू दिएर विभिन्न कुरा प्रलोभन पनि देखाए। र यसरी चाहिँ उनीहरूले डलरलाई जहिले पनि माथि राखे। र यो आज जुन अघि हाम्रो एकजना सरले भन्नुभयो, अघि अरू पनि वक्ताले भन्नुभयो, यो के को लागि यो राजनीति, यो केहीको लागि होइन, यी 4-5 जना व्यक्तिले अर्थको लागि गरिरहेको छ। संसारभरिका खनिजलाई कब्जा गर्ने, त्यो खनिज आफ्नो उत्पादनको लागि प्रयोग गर्ने र तपाईँ हामीलाई एजुकेसनको नाममा एजुकेसन सिस्टम जुन छ, अहिले हाम्रो ताराजीले अघि भन्नुभयो कि किन हामी मास्टर्स डिग्री गरेर पनि विरोध गर्दैनौँ, किन साइकोलोजिकल्ली यिनीहरूले त्यस्तो बनाइदिएछ संसारका केही देशहरूलाई छोडेर लगभग सबै देशलाई कि तपाईँ हामी विरोध होइन, सामान्य जीवन स्तरको लागि हामी सङ्घर्ष गर्नुपर्ने, अथवा मध्यवर्तीका समाजका जुन व्यक्तिहरू छन् अलिकति पैसा भएका तिनीहरू चाहिँ सोख मोज 21 सेन्चुरीको नाममा आधुनिकताको नाममा संस्कृतिलाई भाँडभैलो पारेर 21 सेन्चुरीको नाममा हामीलाई सोख मोज आधुनिकताको नाममा यिनीहरूले चाहिँ त्यसमा रुमाइलिएको छ। र एलाइट पिपुल जुन छ त्यो एलाइट पिपुलले यहाँ रुल गर्दैछ। त्यसमा थोरै तपाईँको कर्मचारी भयो, व्यापारी भयो र तपाईँको यो तथाकथित यो देशका राष्ट्रवादी नेता भनौँ अथवा शासकहरू भनौँ, यिनीहरू त के हो भने तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, मैले भनेको कुरालाई कोट गर्नु होला या रेफरेन्सहरू मात्रै दिइरहेको छु। यो रसियन केजीबी एजेन्ट, उहाँको नाम हो युरी बेजबनोभ, उहाँले धेरैवटा दस्तावेजमा खुलासा गरिसक्नुभएको छ कि यी पश्चिमा देशहरू उद्योग, यी जुन उसको कर्पोरेट जुन चाहिँ चलाउने देशहरू जुन छ, यिनीहरूले चाहिँ के गर्छ भने अरू देशका पपुलेसन भएका देशलाई फन्डिङ गर्छ। कसलाई गर्छ? नेतालाई। उसले नेता जन्माउँछ, विरोधी पनि उसले जन्माउँछ, दुइटैले आफ्नो हातमा राख्छ। त्यसैले यो एमसिसीको पक्षमा हामी विपक्षमा भए पनि छलफलपछि यो सावधान त्यहाँ चाहिँ हुनु जरुरी छ। विपक्षीसँग धेरै डराउनु पर्ने छ, यो कोबाट फन्डेड छ यिनीहरू, किन त्यो मासलाई उसले मिसगाइड गर्न तुहाउनलाई, आन्दोलन तुहाउन सबभन्दा ठुलो खतरा यहाँ छ। दोस्रो कुरा, एजुकेसन सिस्टमलाई कन्ट्रोल गरेर फर्स्ट हुनुपर्ने हामी। म स्कुलमा फर्स्ट भएँ, कलेजमा फर्स्ट भएँ, अरूको लास्ट हुने व्यक्ति अथवा मध्य जुन मिडल क्लासका जुन हुन्छ ती व्यक्तिहरू जुन जुन पेसा अपनाउँछ त्यहाँ उसले करप्सन गर्न बाध्य छ, क्या त्यहाँ पनि उसलाई फर्स्ट हुनु छ। उसको प्रोग्रामिङ त्यसरी गरेको छ। त्यसपछि बाँकी युवाहरूलाई हेनरी किसिन्जरले 1974मा एजेन्डा ल्याए पपुलेसन कन्ट्रोल। त्यो भनेको नुनमा आयोडिनको नाममा आयोडिन छैन भनेर आयोडिन हालेर रोग लाग्नु दिनु हुँदैन भनेर एल्युमिनियम सिलिकेट मिलाएर 25% यो संसारका युवा जो जो यो के भन्छ कन्ज्युम गर्छ यो तपाईँको नुन, 25% युवा नपुंसकता र 30% महिलामा तपाईँको इन्फर्टिलिटी देखिया छ र विभिन्न रोगको कुरा त नगरौँ। त्यसैले यी अमेरिकनहरूले तपाईँको पप म्युजिक यो पनि फन्डेड हो, यसको डिटेल्स मसँग छ, कुन साल कति रुपियाँ खर्च गरे र त्यसको आउटपुट पनि कसरी लिए। उनीहरू लगानी गर्छ, ठ्याक्क त्यसको पैसा आउँछ। जस्तो एउटा इक्जाम्पल दिनु उनीहरूको पोर्न मुभी, हलिउड मुभी, यो टेलिसिरियल लगायतका म्युजिकहरू लगायतका सोसल साइटमा जति पनि छन् यो सबै हामीलाई मेन्टल्ली गुलाम बनाएर त्यसमा रुमलाएर राखेको छ। 80 लाख युवा जुन बाहिर गए यो एकाएक भएको होइन, यो प्लान्ड भयो। यिनीहरूले संसारका जति पनि यिनीहरूको त्यो देशहरूको खनिजहरू छन्, त्यहाँका मान्छेको मानसिकता के छन्, त्यहाँका ब्युरोक्रेट्सहरू कस्तो खालको छन्, त्यो सबै यिनीहरूले चाहिँ ग्रिपमा राखेको हुन्छ। त्यो कुरा एकदमै एनालाइज गरेको हुन्छ। अनि त्यही आलाकाचाको कति उस आलाकाचा छ त्यही अनुसारको एडभान्स टेक्नोलोजी ल्याएर सिद्धान्त ल्याएर उनीहरू झुक्याउँदै झुक्याउँदै जस्तो सङ्घीयता कुरा ल्यायो, राजा फाल्ने कुरा ल्यायो। राजा फाल्नु ठिक हो बेठिक हो आफ्नो त्यसको पाटो छ, तर जुन देखाएर उनीहरू ल्याए नि यो कुराहरू डेमोक्रेसीको नाममा, यी सबै स्ट्राटेजीको अन्तर्गत यो कुराहरू बुझौँ। हाम्रो संस्कारलाई बिथोल्ने, खतम पार्ने, हाम्रो उद्योगलाई खतम पार्ने यो सबै अन्तर्गत हो। जस्तो एउटा इक्जाम्पल दिउँ, डोनेसनको कुरा गरौँ एमसिसीको। 3 वर्ष अगाडि मैले एउटा राष्ट्रिय मिडियामा भनेको थिएँ, बिल एन्ड मेलिन्दा गेट्स फाउन्डेसनले 10 रुपियाँ यदि डोनेसन गर्छ भने भ्याक्सिनेसनको नाममा, तपाईँलाई थाहा छ नि होला यो कुरा, म त सफ्टवेयरको कम्पनी चलाउँछ नि त, तर एक दर्जनभन्दा बढी भ्याक्सिन कम्पनीको मालिक हुन् उनी। र तपाईँहरू जस्तै युवा पत्रकारले एकजनाले मेलिसा मेन्टोनले मलाई सोध्नुभयो, के भन्छ अमेरिकाको टेक्सासमा एउटा प्रोग्राम भइरहेको, यस्तै विश्वविद्यालयकै प्रोग्राममा प्रसङ्ग अर्कै थियो, उहाँलाई सोधिदिनु भयो, तपाईँले डोनेसन गरेका भ्याक्सिनेसनहरूले गर्दा मान्छे मरे, बिमार भए अफ्रिकाका केही देशहरू, एसियाका केही देशहरू भन्दाखेरि त्यहाँ हेनरी केसन के भन्छ बिल गेट्स आत्तिए, चस्मा खोल्ने लाउने, उसको बडी ल्याङ्ग्वेज पुरै एकदमै अल्मलिए त्यो मान्छे, उसले त जवाफै दिएन त्यहाँ। र the Lancet भन्ने एउटा प्रेस्टिजियस जर्नल छ, 140 भन्दा 70 वर्षको जर्नल, एकदम प्रेस्टिजियस जर्नल, मेडिकल फ्रेटर्निटीमा एकदमै प्रेस्टिजियस मानिन्छ उसलाई। त्यो जर्नलमा उहाँको बारे लेखिएको छ, यदि उहाँले डोनेसनको नाममा 10 रुपियाँ दियो भने त्यो 100 रुपियाँ अटोमेटिक कसरी आउँछ भन्ने कुरा। त्यसैले एमसिसी त्यस्तै हो। र आज पाटन हस्पिटलमा केही महिना अगाडि जुन तपाईँको यहाँको अन्तर्राष्ट्रिय मिडियाबाट जुन छापियो, 20,119 बालबालिकामाथि 16 वर्षको उमेरका बालबालिकामाथि जुन भ्याक्सिनेसनको परीक्षण गरे, याद राख्नुहोस् है शब्द परीक्षण, तपाईँ हाम्रो छोराछोरीलाई केही चोटपटक लगाउने कति चित्त दुख्छ, अनि हामी तपाईँ नेपाली जनतालाई नसोधिकन त्यो भ्याक्सिन परीक्षण गरेको छ। यो तपाईँको अन्तर्राष्ट्रिय बिबिसीमा छापेको छ र the New England Journal of मेडिसिनमा छापेको छ। यो राज्य कसको लागि काम गर्दछ? यो 2/3 गभर्मेन्ट भन्छ, 14 यो 25% पनि जनताको भोट छैन, यो कसको लागि काम गर्दैछ? के भन्छ 2046 पछि यदि हामी मन्त्रालयको डाटा हेर्ने हो भने जति पनि एजेन्डाहरू आएको छन् यो देशमा मन्त्रालयमा सबै विदेशीले दिएको छन् र यो देशको ब्युरोक्राट सिआइएले चलाएको छ। यो म ठोकुवा गरेर भन्छु, किन कि यी देशमा यदि कर्मचारी छ भने तपाईँ हामी नेपाली जनताले यदि कुनै सरकारी कार्यालयमा जानु पर्दाखेरि कस्तो व्यवहार हुन्छ याद गरौँ, कति झुलाउँछ, कति दुःख दिन्छ, तर त्यही सरकारले भ्याक्सिनेसन बाँड्ने, पोलियो खुवाउने, यो के हो त कुरा? आयनुनको प्रचार गर्ने अनि खानेपानीमा तपाईँको क्लोरिन र फ्लोरिन मिलाएर विभिन्न खालको रोगहरू पार्ने, अनि छाउपडीको नाममा जुन तोडिरहेछ यिनीहरूले, यो ठुलो नेक्सस हो, यो कुरा बुझ्नुपर्छ हामीले। यो अहिले तपाईँको अमेरिकाले तपाईँको कस्तो एउटा उसमा गएको छ भने, जसो मैले अरबको तेलको कुरा गरेँ, गद्दाफी किन मारियो? उसले चाहिँ के भनौँ, म पेट्रोल ग्यास बेच्दाखेरि म डलरमा बेच्दिनँ, म सुनमा बेच्छु। किन यी 5जना व्यापारीले सुन कलेक्सन गर्दैछ पुरै। किन भोलि नोटको भाउ हामी जुन भन्छौँ नि, मक्ख छौँ नि, यो इलेक्ट्रोनिक एकदमै मिडियाबाजी अनि यो ब्याङ्कमा चाहिँ के भन्छ इलेक्ट्रोनिक काम हुँदाखेरि एडभान्स हुन्छ। तपाईँको स्यालेरी यदि तपाईँको एकाउन्टमा आयो भने 1 लाख रुपियाँ, सपोज एउटा इक्जाम्पल लिउँ, तपाईँ क्रेडिट कार्डले सबै पर्चेसिङ गर्दै हुनुहुन्छ, त्यो ब्याङ्क करप्ट भइदियो भने के गर्नु? तपाईँको पैसा खोइ, तपाईँको कहीँ पनि छैन। यो सब एजेन्डा अन्तर्गत आउँदैछ। र अहिले आउने वर्ष होइन, यही 2020 अमेरिका, भारत लगायतका देशहरू यो आर्टिफिसियल तपाईँको आर्थिक मन्दीमा आउँदैछ, यिनीहरूले यही व्यापारीहरूले गर्दैछन्। अब त्यो गद्दाफीलाई मारो किनभने उसले चाहिँ सुनको तेलको साटोमा सुन चाहिन्छ भनेपछि उसलाई त्यही जन्माइदियो आतङ्कवाद, उसको एगेन्स्टमा रिबेल गराइदिएछ। सिरिया काण्ड पनि त्यही हो कि इरानका तेल जब सिरियाका पाइप हुँदै तपाईँको युरोपमा छिराउँछ भने उसले चाहिँ त्यहाँ चाहिँ उसको रोक्नको लागि, अमेरिकाको एकाधिकार रोक्नको लागि उसले जुन गर्न खोज्यो, अमेरिकाको हातबाट निस्किनु भएपछि उसले चाहिँ त्यो अट्याक गराएको छ। अर्को तपाईँको जोडौँ, यो सद्दाम हुसेन 1950मा तपाईँको तेलको पत्ता लाग्यो जब इराकमा, 1960देखि उनीहरूको जीवन, इराकीहरूको जीवनस्तर उस्किँदै गयो। हामी नेपालीहरू एकदम यही उदाहरण काफी छ। 1960 पछि जब जीवनस्तर उस्किँदै गयो र 1972मा तेलको दाम बढ्यो, इराकी जनताले संसारमा भएका सबै भौतिक सुख सुविधामा रुमलिए, मस्त भए, मग्न भए, धारामा मिनरल वाटर आउँथ्यो। र उनीहरूको एजुकेसन सिस्टम त्यो टेन्युरमा चाहिँ एकदमै कम छ, खास रिसर्चहरूमा, उत्पादनहरूमा उनीहरू लागेन। अनि के भने राष्ट्रियताप्रति नै उनीहरूको जुन छ नि त्यो सचेतना जुन छ नि त्यो गुम्दै गयो क्या उनीहरूको। यो आधुनिकतामा छल उनीहरू एकदम रुमलिएर उनीहरूको गुम्यो। र जब रसियाको विघटन भयो 1991मा, त्यसपछि परमाणु बमका नाममा त्यहाँ अमेरिका छिरेर के पारिदियो अवस्था, राजा मिनरल वाटर छ त्यो फोहोर पानी खान पनि कति किलोमिटर जानु परेछ, अवस्था के छ, त्यही हुन्छ एमसिसीको नाममा। अब एमसिसी कसरी त, एमसिसीको शर्तमा त केही पनि छैन। अब जोड्छु म, यो एमसिसीको सुरुवात कहाँबाट भयो भने चाइनाले जब अफ्रिकन देशहरू, अफ्रिकन लगायतका एसियन देशहरू, अन्य देशहरूमा जब त्यहाँका खनिजलाई बढी मूल्य दिएर किन्न थाले, त्यसपछि त्यहाँ के गर्यो भने अमेरिकन स्ट्राटेजी एउटा सिम्पल कुरा उसको जुन डिफेन्समा खर्च गर्ने कारण आतङ्कवादको नाममा, अघि कसै एकजनाले सरले निकाल्नुभयो 2011 ट्विन टावरको एट्याकपछि त्यो सबै प्लान्टेड गरेर गरेको तिनीहरू, त्यहाँ प्लेन हानेकै छैन त्यो कुरा। ट्विन टावरको एट्याकपछि बुसको एउटा महत्त्वपूर्ण भाषण अहिले पनि तपाईँको युट्युबमा छ, लिबिया उहाँले मेक्सिकोमा भनेको छ त्यो कुरा, अब संसारलाई आतङ्कवादको खतरा छ। आतङ्कवादको खतराका नामले उसले विभिन्न देशमा छिरे। सिरियामा के छिरे त, त्यही तपाईँको अल बसरको एगेन्स्टमा उसले चाहिँ केही मान्छेलाई फन्डिङ गरेर खडा गरिदिए, हमला गराइदिए त्यहाँ, तर रसियाको इन्टरफेरेन्सले गर्दा सकेन, हिजबुल्लाको सपोर्टले गर्दा सकेन, किनकि तपाईँको जुन उसको लेबनानको जुन हिजबुल्ला छ त्यो टेररको त्यो के भन्छ उसको पार्टीको एउटा सङ्गठन छ, एकदमै तिनीहरू लडाइँ गर्ने पनि एकदमै वफादार ग्रुप छ। र सिरियन गभर्मेन्टले पनि एउटा प्यारलल नागरिकको एउटा आर्मी नै बनाइदिएको थियो त्यहाँ। एनिवे, अब इराक बिचरा त्यो 1960देखि 1990सम्म सम्पन्न राष्ट्रलाई त्यस्तो बनाइदियो अमेरिकाले, नेपालमा इन्ट्रेस्ट किन? अब नेपाल छिर्नु अगाडि अलिकति श्रीलङ्का जाउँ। कतिपय विद्वान यहाँ आकाश थेग्ने विद्वानहरू के भन्छ, नाम म कोट गर्छु, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम बाग्लेको एउटा अनलाइनमा एउटा आर्टिकल आएको थियो, त्यसमा भन्थ्यो बाठो बन्ने खोज्नेहरूको अल्पज्ञान छल्कियो। उहाँलाई म चुनौती दिन्छु यहाँबाट, तपाईँको आर्टिकल यदि तपाईँले भनेको हुबहु छ भने म तपाईँसँग एक्लै डिबेट गर्न तयार छु, काफी छ, अरू कोही नेपाली जनता चाहिँदैन। यहाँ 100 महारथीहरू छन्, मै काफी तपाईँको लागि। उहाँले लेखेको कुरा यदि त्यही कुरा हुबहु अक्षरशः हो भने त्यही जवाब छ त्यहाँ, सारा कुरा त्यहाँ छ। त्यसैले एउटा भनाइ छ, the devil is in the details, शैतान त्यही भित्र छ लुकेको, होइन? जति पनि शब्दजालले उहाँले घुमाउन सोच्नुभयो नि, अब नेपाली जनता त्यो शब्दजालमा जाँदैन। तपाईँहरू ठुला व्यक्ति हुनुहुन्छ भने यहाँ कोही सानो छैन। अब जस्तो उहाँहरूले भन्नुहुन्छ यतिवटा राष्ट्र लिइसकेको छ अनि हामी किन नलिने, ठिक कुरा। यदि ती राष्ट्रहरू सफल भएको भए, त्यो राष्ट्रहरू कुन कुन, तान्जानिया छोडेको छन्, माडागास्कर छोडेका छन्, माली छोडेका छन्। मालीको एउटा उदाहरण दिउँ तपाईँलाई। मालीमा चाइनिज, माली भनेको तेस्रो ठुलो सुनखानी हो अफ्रिका कन्टिनेन्टमा।
त्यहाँ सबभन्दा बढी दाम दिए कसले? चाइनाले। त्यसको लगत्तै तपाईँको चाइनिज त्यहाँ प्रोजेक्ट जाने बित्तिकै के गरिदियो भने त्यहाँ तपाईँको उसले रिबल जन्माइदिए, फन्डिङ गरिदियो अमेरिकाले। अनि तपाईँको त्यहाँ फ्रान्स र अमेरिकन प्लेन एट्याक कहाँ गरेछ त? त्यही चाइनिज प्रोजेक्टहरूमा गरेछ। त्यसपछि त्यहाँ एमसिसी छिरेछ त्यहाँ। किन यिनीहरूले जुन जति पनि डब्लुटिओ, वर्ल्ड ब्याङ्क लगायतका जति पनि अन्तर्राष्ट्रिय संस्था छ त्यहाँ भागीदारी हुनुपर्छ, उसलाई पनि दिनुपर्छ। तर एमसिसीको माध्यमबाट छिर्यो भने चाहिँ यसको एकाधिकार हुन्छ। र अहिले अघोषित रूपले अमेरिका जहाँ जहाँ फन्डिङ गर्दैछन्, जुन जुन कुरामा टाइअप छौँ नि, त्यो देशको हामी करिब करिब गुलामै हौँ। त्यहाँ हामी अघोषित रूपले गुलाम हौँ। बोर्डमा मात्र नेपाल छ, सरकार नेपालको लाग्छ, यो नेपालको सरकार होइन, यो नेपालीको सरकार होइन। सारा मन्त्रालयमा योजनाहरू उनीहरूकै हिसाबले काम भइरहेछ। अब आउँछु म श्रीलङ्काको प्रसङ्ग। हामीलाई साउथ इस्ट एसियामा सबभन्दा पहिले चुज गरे हामीलाई, नेपाललाई चुज गर्ने उनीहरूले, परियोजनाको सबै गर्ने उनीहरूले। अनि यो हामीले कसरी डोनेसन दिएको छ उसले? शङ्का गर्नुपर्ने धेरै ठाउँ छैन त्यहाँ। त्यहाँभित्रको कुरा, शर्तको कुरा अलि भरत सरले भन्नुहुन्छ, तर म यसमा अलिकति भनौँ। श्रीलङ्काका लागि एमसिसीका डाइरेक्टर जेनरल एडलम्यानलाई यस्तै विज्ञहरूले राखेर सोधेछ, तपाईँहरूको शर्त डोमेनमा किन राख्नु भएन? सरकारले पास गरेपछि अनि सरकारले त्यसलाई उजागर गर्नेछ। अनि यो सान्टाक्लजको गिफ्ट बुझौँ त यो डोनेसनलाई। उहाँको शब्द छ there is no free lunch, यही शब्द बोल्नुभएछ उहाँले। र उहाँले त्यहाँ भन्नुभएछ हाम्रा देशका व्यापार घाटालाई पुरा गर्नका लागि यो एमसिसी आएको हो, जसमा जापानका व्यापारी पनि आउँछ, भारतका आउँछ, अमेरिकाका आउँछ। र त्यसलाई सुरक्षित गर्नका लागि यो रणनीतिक सडक सञ्जाल अनि तपाईँको बिचमा उसले जमिन मागेको छ। भनेपछि श्रीलङ्काले जब कुराहरू उठाए त्यहाँ त उहाँको एमसिसीको डाइरेक्टरले भनेको छ, त्यो त अरूको कुरा किन जाने हामी त। अनि उसको नाममा जमिन गरिदिनु पर्ने। र त्यहाँ अर्को एउटा खतरनाक कुरा के छ भने 2017मा जब 14 सेप्टेम्बर 2017मा यो पास भएको छ, अहिले कुरा उठ्यो भने यो एमसिसी भनेको एउटा म कोट गर्न चाहन्छु, तमारा कुनानायकम भन्ने पूर्व राजदूत श्रीलङ्काको तथा permanent representative to the UN in Geneva, उहाँले एसियन ट्रिब्युनमा एउटा आर्टिकल लेख्नुभएछ, MCC SOFA the status of force agreement SOFA, ACSA the acquisition and cross service agreement, यी तिनवटा त्यहाँभित्र छ अमेरिकन नेसनल सेक्युरिटी उसको सेक्युरिटी स्ट्राटेजीभित्र। यी तिनवटालाई चाहिँ यो चाइना घेर्नका लागि यी तिनवटा चाहिँ पास गराउँदैछ। एमसिसी देखाउने दाँत हो। श्रीलङ्कालाई गत वर्ष के गर्यो भने जुन अनुदान दिनुपर्ने त्यसलाई घटाइदियो, एमसिसीको नाममा ठुलो अनुदान दिँदैछ। तर त्यहाँभित्र अझै दुईटा शर्त छ, एसिएसए र सोफा। सोफा पास गर्ने बित्तिकै श्रीलङ्काको दाबी छ त्यो उसको स्टेटमेन्टमा चाहिँ कि त्यहाँ without passport, without visa, without permission American सेना छिर्न पाउने। एसिएसए भनेको दुई देशको जोइन्ट मिलिट्री प्र्याक्टिसहरू छन्, त्यहाँ धेरै कुरा लुकेको छन्। अनि त्यो दुईटा शर्त पास गराउनको लागि एमसिसी अगाडि सारिदिएका छन्। हेर्नुहोस्, त्यसैले यहाँका सरकारले सोफा र एसिएसए पास गरेको छ कि छैन यो खोज्न जरुरी छैन हामीले। यो एमसिसी मात्र के भने देखाउने मात्र दाँत हो। त्यस्तै के भन्छ तपाईँको उसमा श्रीलङ्कामा तपाईँको 19 अप्रिलमा तपाईँको त्यहाँ आइएसआइएसको एट्याक भयो त्यहाँ श्रीलङ्कामा। आइएसआइएसको के काम छ भन्नुहोस् त? त्यो त त्यहाँ मिलिटेन्ट खडा गरेको थियो उसमा के भन्छ इराकमा। यो संजोग कस्तो जोडिएको छ? एमसिसी यहाँ पास गर्दाखेरि यहाँ राजदूत को थिए? एलियाना बी टेप्लिज। अनि श्रीलङ्कामा प्रपोज गर्दाखेरि को थिए? त्यही एलियाना बी टेप्लिज। यो संजोग होइन। किन जोड्छु भने तपाईँको रोबर्ट स्टेफन फोर्ड भन्ने सिरियाका लागि राजदूत जुन थिए ऊ तपाईँको बगदादमा सेकेन्ड डिप्लोमेट थिए। त्योभन्दा पहिले नाइजेरिया, अल्जेरिया र इजिप्टमा तपाईँको डिप्लोमेट भएर काम गरे। ती व्यक्ति भनेको आत्मघाती दस्ता बनाउने एक्सपर्टिज हो। अमेरिकन दूतावासले त्यसरी पठाउँछ। डिप्लोमेट्सको नाममा एकदमै बाहिरबाट कोट टाई सुट लाउने एकदम भला आदमी तर्कको भित्र आतङ्कवादहरूलाई पठाउँछ त्यहाँ। यसरी बुझ्नु पर्यो हामीले। त्यसैले सावधान हुनुपर्छ, यो संजोग होइन यो कुराहरू। अब श्रीलङ्कामा तपाईँको अप्रिल महिनामा एट्याक भयो तपाईँको आइएसआइएसको, अनि एमसिसी त्यहाँ प्रस्ताव भइरहेछ। नेपालमा तपाईँको इन्ट्रेस्टिङ कुरा चाहिँ एकदमै यो संजोग हो कि 4 अक्टोबर 2019मा सेक्युरिटी अलर्ट युएस इम्बेसीले यहाँका एउटा विज्ञप्ति जारी गरे। दोलखा, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकमा आतङ्कवादको समस्या छ, के भन्छ, सम्भावना छ, खतरा छ। पत्याउने कुरा हो। बर्माबाट रोहिङ्ग्यालाई बङ्गलादेश पठाए, जेनतेन तिनीहरू छिरे, तिनीहरू भारत र नेपाल छिरेछ। यही काठमाडौँमा कहीँ बसिरहेछ तिनीहरू। कसरी छिरे? उसले कसले नेपाल ल्यायो उसलाई? अनि सरकारको चासो किन छैन? एउटा लेन मिच्दा त 100 रुपियाँ के भन्छ ट्राफिकले जरिवाना गर्ने, यत्रो हाम्रो प्रशासन व्यवस्था। अनि छाउपडी प्रथाको घरै बिचरा तोड्न लागि उसको त्यो उसले कसरी छाउपडी मनाउँछ मनाउँदैन उसको आफ्नो व्यक्तिगत कुरा त्यो, त्यसमा हस्तक्षेप गर्ने सरकार, गृह मन्त्रालय केही काम छैन। अनि यो विषयमा ध्यान नजानु भनेको यसलाई के बुझ्ने हामी नेपाली जनताले? यो प्लान्टेड हो। अमेरिका अहिले हिजो छोडी अस्ति मात्रै तपाईँको भारतमा दिल्लीमा दुईजना आतङ्कवादी पक्राउ परे अरे आइएसआइएसको, त्यो नेपालमा गतिविधि गरिरहेको थिए। अनि नेपालका प्रशासन चाहिँ फेल भयो अरे भन्ने दावा गरेछन् उनीहरूले मिडियामा। यसलाई यो संजोग हो, यो कनेक्सनहरू। एमसिसीको नाममा प्रोजेक्ट छिराउने। अनि अर्को रमाइलो पक्ष, परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले हो एमसी यहाँ त आतङ्कवाद खतरा छ भनेर समर्थन गरेको छ। यो तोताहरू उनीहरू होइन, यो युरी बेजमेनोभले भने जस्तै नेतालाई फन्डिङ गर्ने, संस्कृतिलाई भाँडभैलो गर्ने, पत्रकारलाई किन्ने, यो मेन स्ट्रिमको मिडिया भन्छ, मेन स्ट्रिम होइन, यो पेड मिडिया हो यिनीहरू। त्यस्तै तपाईँको एक्टिभिस्ट लगायतका सबैलाई यिनीहरूले कन्ट्रोल गरेर राखेका छन् यिनीहरूले एज पर युरी बेजमेनोभ। त्यही भएर हाम्रो देशले त्यसै ला लाँदैछ। मैले भन्न खोजेको यो जुन रोहिङ्ग्याको डिजाइन गरे यिनीहरूले अहिले यहाँ रोहिङ्ग्या बसिरहेछ, भारतमा छ, बङ्गलादेशमा छ, यो संजोग मात्र होइन। नेपाल सरकार चुप लागेर बस्छ, यो संजोग होइन। उसको प्रोजेक्ट भोलि छिर्छ, 1% मात्र उसको हिस्सा छ भने अमेरिकन पार्लियामेन्टको उसको संविधानमै छ, उसले एट्याक गर्छ, त्यसले सुरक्षाको नाममा उसले एट्याक गर्छ। हामी तपाईँ केही गर्न सक्दैनौँ, यो रणभूमि हुन्छ। र तपाईँ हामी अहिले जुन यहाँ नेपाली जनताहरू अहिले पनि हेर्छु म, कोही घाम तापिरहेछ, कोही डिस्को गइरहेछ, कोही सिनेमा गइरहेछ, कोही मस्त छ, कोही एकदम मस्त छ, फेसबुकमा औपचारिक हालिदियो हालिदियो नत्र मतलब छैन। अनि फेरि अर्को के छ, कतिपय साथीहरूले सल्लाह दिन्छन् फेसबुकमा, तपाईँहरू बाटोमा आउनु पऱ्यो, उहाँ विदेशमा बसेर सल्लाह दिनुहुन्छ, कतिले यहाँ बसेर कोठामा बसेर सल्लाह दिनुहुन्छन्, अनि जानुहुन्छन् कहाँ भन्ने कुरा त्यो भन्ने शब्द छैन मसँग, यसरी हुँदैन। अहिले मैले जति कुरा राखेँ मलाई लाग्छ यो कुरा छर्लङ्ग भइसकेको छ। अमेरिकाले यहाँ आफ्नो देशको जनतालाई गरिबीलाई नहटाउने, उल्टै मारिरहने व्यवस्था पारेको अवस्था, अनि त्यसले नेपाललाई माया गरेर 500 मिलियन, त्यो विषयमा म जान चाहन्न। अब यहाँ कति पैसा छ। अर्को कुरा एउटा रमाइलो पक्ष छ, यी नेताहरूलाई अमेरिका भुटानको सायद हामीलाई कति ज्ञान छ, कतिपय विद्वानले भन्छ भुटानलाई त के अरे यो के भन्छ भारतको यो अहिले धेरै चेन्ज भयो, 2010 देखि धेरै चेन्ज भएको छ। जिडिपी भन्ने जुन षड्यन्त्र छ नि, जिडिपी बढ्यो भने एकदम खुसहाली, त्यो गलत कुरा हो, एकदम रङ थ्योरी त्यो पनि अमेरिकाबाट आएको एउटा स्ट्राटेजी हो। ग्रस डोमेस्टिक अफ के भन्छ यो डेभलपमेन्ट ह्याप्पिनेस भनेर भुटानले लगेछ। भुटानका संविधानमा लेखेको छ 60% भूभाग उसको जमिनमा रुख हुनुपर्छ, 75% छ, कार्बन नेगेटिभ कन्ट्री, स्वास्थ्य स्थिति फ्री, शिक्षा फ्री, बजेट थोरै छ, वेल म्यानेज छ। आज बिहान यो देशको बजेटको कुल हिस्सा केमा खर्च भइरहेछ त? चुनाव सकिने बित्तिकै गाडी हाबी जाबी यिनीहरूको सेवामा। यो के हो भने अमेरिकन अन्तर्राष्ट्रिय पोलिसी कस्तो हो भने पहिले यहाँ प्रधानता ल्याइदियो, खर्च बढाइदियो, भ्रष्टाचार बढाइदियो, यो संस्थागत तरिकाले गरौँ। जुन पार्टीले यत्रो तपाईँको उद्योग सिधाइदिएको छ, हिजो एक आपसमा गाली गरेको छ, आज एउटै बोली भएको छ भनेपछि यिनीहरू यो पुँजीवादी शक्ति यो जुन छ नि यो एजेन्डा बोक्ने र साम्यवाद बनेको अमेरिकाबाट चलेको एजेन्टहरू उनीहरू, यो उनीहरूको व्यवहारलाई छर्लङ्ग पारिसकेको छ। अब मेरो अन्तिममा यो सकिन लाग्यो म, निजगढको विमानस्थल यो पनि अमेरिकन बेस क्याम्पको लागि नै बनाउन खोजेको हो, युवालाई अमेरिका पठाउने त्यहाँबाट। र 80 लाख युवा कहाँ छन् त म्याक्सिमम् श्रममा? Japan, Korea, Middle East, Malaysia, American शासित देशहरू। प्लान्टेड हो यो कुरा, यो कुनै संजोग होइन यो कुराहरू। रेमिटेन्स केमा खर्च हुँदैछ त्यहीँ जाँदैछ फर्केर फेरि।
र बायोटेरोरिजमको नाममा बिउलाई विस्थापित गरेर 1960मा तपाईँको यिनीहरूले के गर्यो भने बिउलाई जम्मा गरौँ, सबै संसारभरिको बिउ जम्मा गरे र त्यहाँ तपाईँको के भन्छ फिलिपिन्समा एसियाको लागि थियो, त्यहाँ एट्याक गराइँदा त्यो सारा बिउ लगेर अमेरिकाले एरिजोनामा लगिदिए आर्मी बेस क्याम्पमा। र अहिले उनीहरूले जिएमओ र हाइब्रिड खुवाइरहेछ। जिएमओ सिडले के गर्छ भने उसले तपाईँलाई नपुंसकता पारिदिन्छ। हाइब्रिड सिडले के गर्छ भने तपाईँको सोचलाई बदलिदिन्छ। त्यो डिजाइन छ त्यसमा, त्यो बिउमा यसरी प्रोग्रामिङ गरेछ कि त्यो बिउले त्यो बिउबाट उब्जेको खाना खाने बित्तिकै यो सोसाइटीको मान्छेले कस्तो पारिदिने भन्दाखेरि त्यही खानाले पारिदिन्छ। बायोटेरोरिजमको नाममा यिनीहरू संसार कब्जा गर्दैछ। र यहाँका युरेनियम, अर्को म जोडे यहाँ विद्वानहरू हुनुहुन्छ, नोट गराउन चाहेँ मैले, USMCA भनेर एउटा प्रोजेक्ट छ जुन क्यानाडासँग सम्झौता गरेछ अमेरिकाले र ल्याटिन अमेरिकासँग, जो आफ्नो त्यहाँका प्रभुत्व जमाउनका लागि त्यो सम्झौता छ। अर्को तपाईँको DMIC भारतको एउटा तपाईँको कोरिडोर बनाएको छ, बाटोको नेटवर्क बनाएको छ र औद्योगिक क्षेत्र बनाएको छ, त्यो अन्तर्गत यो पनि जोडिन्छ हाम्रो प्रसारण लाइनहरू पनि होइन। र विद्युत निकाल्ने 5वटा विकल्प छ, पानी, थर्मल अनि कोलले, अर्को विन्डले, अर्को सोलरले, पाँचौँ युरेनियमले। सबै नदीनाला बेचिसकेको छ अनि कहाँबाट छ अनि कुन कुन ठाउँमा राखेको छ, यो नोटिस गर्ने कुरा हो। र त्यसैले हामी नेपाली जनता अब रियली सिरियसली उत्रिनुपर्छ। यो नेता तपाईँहरू नेपाली जनता भइदिनुहोस्, जति पनि यहाँ राजनीतिक दल छ त्यसका कार्यकर्ता हनुमान दास नभइदिनुहोस्, मानसिक उठ्नुहोस् माथिहरू। तपाईँहरूको बिल्ला बनाएर यिनीहरूले बेकुफ बनाएर तपाईँहरूलाई आज जुन ठाउँमा यिनीहरूले देशलाई पुर्याएको छ, आज पनि हामी यसको पछाडि गर्छौँ भने हामी यो राष्ट्रघातै गर्छौँ। त्यसैले हामी सबै नेपाली जनता एक हौँ र हामी जति पनि अभियन्ताहरू छौँ, राष्ट्रवादी शक्तिहरू, विचार बोकेका व्यक्तिहरू सबै एक हौँ, आफ्नो इगोहरू छोडेर सबै छोडेर एक हौँ। जय नेपाल।